यो चाहिँ हाम्रो नुन पिस्ने भाँडो, यो ओखली अनि यो मुस्ली। यस्तो नुन चाहिँ हामीले यस्तो बनाइराखेका छौँ। अब साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो हेर्नुहोला।
म्यासेन्जरमा हालिदिन्छु।
मेरो भाइ चाहिँ ओखलढुङ्गाबाट आएर यहाँ मलाई एकदम ठुलो सहयोग गर्दैछ। अब तपाईँहरूलाई कस्तो लाग्यो यो तरिका मनैबाट खुलेर भनिदिनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। ल, खेती ठुलै भइरहेछ आज हाम्रा घरमा। तपाईँहरूलाई यो आइडिया थिएन भने अब आइडिया सिक्नु होला। यसरी ढिके नुनलाई चाहिँ यस्तो बनाउनु छ भने मसिनो बनाउँछ यसले, यसरी मसिनो। यसमा चामल कुट्न, नुन कुट्न, कुट्ने जति चिज मरमसलाहरू, लसुन अदुवाहरू सबै थोक कुट्न हुन्छ। सम्पर्क गर्नुहोला, कसैलाई आवश्यकता छ भने ठ्याक्कै मलाई सम्पर्क गर्नुहोला, कमेन्टमा लेखेर पठाउनुहोला, म तपाईँहरूलाई उपलब्ध गराइदिन्छु। योभन्दा ठुलो पनि हुन्छ। अब पिठो कुट्न, नुन कुट्न, योभन्दा सानो मसला पिस्ने खोज्नुभयो भने योभन्दा सानो पनि उपलब्ध गराउन सकिन्छ।
योभन्दा सानो नि हुन्छ।
यस्तो छ यो चाहिँ भाँडो, हेर्नुहोला। यसको यो चाहिँ यस्तो छ। यो कुट्ने मुस्ली चाहिँ, मुस्ली नि खतरा छ। यसले साधारण अलिकति ठुलो ठुलो भयो, यो ठुलो भाँडो भयो भने चाहिँ धान कुट्न पनि हुन्छ, छाँटा बनाउन हुन्छ, अनि अरू कुट्ने जति कामहरू के के हुन्छ, फल्ने कोदो फल्न हुन्छ, सबै कामहरू यसबाट हुन्छ, चिउरा कुट्न हुन्छ। तपाईँहरूलाई आवश्यकता परे अनुसार सबै काम गर्न सकिन्छ। कि के के छ भाइ अरू यसको काम?
त्यति हो नि।
त्यति हो नि होइन, मैले हुने कुरा बोलेँ नि। ल, तपाईँहरूलाई पनि त्यस्तो छ भने अब यहाँ हेर्नु होला, म ठ्याक्कै देखाउँछु। अब यस्तो नुन हालेको छु मैले। यो नुन यहाँ हाल्दाखेरि खोइ भाइ, यो नुन चाहिँ मैले यहाँ हालेको छु। अब हेरिराख्नु, हेर्दा हेर्दै यहाँ पुरै मसिनो ढुटो भएर आउँछ। अनि हामीले खानामा हाल्नलाई यो ढिका नुन जानिँदैन, थाहा हुँदैन, त्यही भएर अड्कल नपाउने हुँदाखेरि यो नुनलाई चाहिँ यसरी कुटेर, नयाँ भाँडो हो, मैले आजै मात्रै उद्घाटन गर्दै हो, हिजो आइपुगेको, भाइले मलाई हिजो मात्रै ल्याइ पुर्याइदिया हो। अब तपाईँहरूलाई चाहिन्छ भने एकदमै चाँडोभन्दा चाँडो सम्पर्क राख्नुहोला, मलाई कमेन्ट गर्नुहोला कि मलाई पनि चाहियो भनेर। हजुरहरूले फलामको ओखली किन्ने जरुरत छैन, यो काठको भयो भने सबै कुरामा उपयोगी हुन्छ।
यहाँ देखाइदिनु
ल, यहाँ हेर्नुहोला, अहिले यस्तो भयो, त्यस्तो हालेका थियौँ हामीले, यस्तो मसिनो भयो। अब धेरै मसिनो यसले मरमसलाहरू, जिराहरू पनि कुट्न सकिन्छ, अदुवा लसुनहरूको पेस्ट पनि बनाउन सकिन्छ, अनि दाल, छाँटा, कोदो, मकै सबै कुरा यसबाट चाहिँ। मकैको के हुन्छ भाइ, सातु बन्छ भुटेको मकै?
बनिहाल्छ।
ल, यसबाट भुटेको मकैको सातु पनि बन्छ भन्ने कुरो आयो। यो अलिकति ठुलो पनि बनाउन सकिन्छ। यो चाहिँ मसला पिस्ने बनाएको हो, हामीले नुन पिस्दैछौँ। अलिकति चामल पिस्ने, यस्तो नुनहरू पिस्ने, अझ योभन्दा ठुलो पनि बन्छ भन्ने कुरा आएको छ। धान कुट्नेहरू पनि हुन्छ अरे। ल है, सबैजनालाई यो चाहिँ धेरै ठाउँ पुर्याउनलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, अनि कस्तो लाग्छ कमेन्ट पनि राम्रो गरिदिनु होला है, मैले आशा राखेको छु। हस् त सबैजनालाई बाई बाई। के छ भाइ? ल।